हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई अनि स्वागत छ मेरो न्यू भ्लगमा। आज म सन्डेको दिन छ, आज म धुँदैछु बिहान 6 बजे उठेर आफ्नो गाडी, आफ्नो मालिकको गाडी। त्यो गाडी मलाई 1500 रुपियाँ महिनाको दिएको छ। अनि त्यसमा महिनामा 8 दिन मात्र क्लिन गर्नुपर्छ। अनि यो गाडी भित्रदेखि बाहिरसम्म पुरै एकदमै राम्रोसँग गाडी धुनुपर्छ। यस गाडीको नाम हो XUV। अनि यो गाडी नयाँ नै थियो, नयाँ जस्तो त्यसले अब मलाई गाडी वास गर्नको लागि मलाई राखेको छ। अनि त्यसैले त्यस्तै कन्डिसन यसलाई मेरो मालिकलाई त्यस्तै कन्डिसनमा जस्तो नयाँ छ त्यस्तै कन्डिसनमा यो गाडी चाहिन्छ। त्यसैले उसले कहिले पनि गन्दा हुन दिँदैन, महिनाको पैसा तिरेर भए पनि यो गाडी धुवाउँछ, गाडी चम्काएर राख्छ। अनि म पनि के कम, म पनि एकदमै राम्रोसँग मजा आउँछ झिन मलाई गाडी धुनमा। अनि म झिन राम्रोसँग आफ्नो मनले, आफ्नो राम्रो मन लगाएर इमान्दारीले आफ्नो उसले म आफ्नो एकदमै कार एकदमै मजाले इन्ट्रेस्टिङ भएर म एकदमै कार चम्काइदिन्छु, धोइदिन्छु मजाले बिन्दासले। म केही जल्दबाजी पनि गर्दैन, केही उ पनि गर्दैन, एकदमै बिन्दासले आफ्नो जति टाइम लाग्छ त्यति नै टाइम दिएर एकदमै तली माथि टायरदेखि सब जग्गामा म राम्रोसँग क्लिन गर्छु। अनि यदि साथीहरू तपाईँ पनि यदि यो बेङ्गलोरमा हो या कुनै पनि परदेशमा इन्डियामा आएर यदि कार धुने काम या अथवा केही काम गर्ने भए पनि इमान्दारी देखाउनु साथीहरू, राम्रोसँग काम गर्नु। हामी परदेशी हो, आफ्नो देश छोडेर अर्काको देशमा कमाउनको लागि आएको, हामी कर्म गर्नको लागि आएको होइन। कर्म भूमिमा आएछु भने कर्म गर, कर्ममा इमान्दारी राख साथीहरू, इमान्दारीले काम गर, एकदमै राम्रो फल मिल्छ। कुनै बेला कस्तो जस्तै भए पनि मालिक राम्रो हो नराम्रो हो, आफू इमान्दार भएपछि, आफू सही भएपछि भोलि नराम्रो मालिक पनि त्यसले पनि भोलि एक न एकचोटि माया देखाउँछ। सबर गर्नु, जे चिजमा पनि सबरको फल मिठा हुन्छ। अनि यो मालिक मेरो कार 1500 रुपियाँ पाइन्छ यो कार धुवाएको, तर मालिक चाहिँ एकदमै राम्रो छ। मलाई यो मालिकलाई 1500 रुपियाँ त्यो ठुलो होइन, होइन पैसा नै ठुलो हुँदैन। मान्छेले अर्काको देशमा आएर परदेशमा आएर माया पाउनु नि धेरै ठुलो कुरा हो होइन। नत्र भने विदेशमा या अरू ठाउँमा कसै कसैलाई धेरै दुःख हुन्छ, परदेशमा पनि दुःख हुन्छ। कोही आफ्नो मालिक अब राम्रो मिल्दैन, काम राम्रो मिल्दैन, मालिक पनि राम्रो मिल्दैन। तर मैले कम्पनीमा पनि काम गर्छु होइन, अरू ठाउँमा पनि काम गर्छु, तर यो 1500 रुपियाँ कार धुवाउँछ होइन मालिक, एकदमै राम्रोसँग कुरा गर्ने, कहिले नोकर र मालिकको ऊ फरक त्यसले कहिल्यै जोडेन होइन। मलाई यस्तै आफ्नो साथी जस्तै मानेर उ गर्छ। कहिलेकाहीँ यो म कार पनि चलाउँछु, त्यसैले त्यो कार पनि दिन्छ। कहिलेकाहीँ त्यसको बाइक पनि चलाउँछु, बाइक पनि दिन्छ। यति म मालिक हुँ भनेर कहिल्यै त्यसले त्यस्तो व्यवहार गरेन होइन, मालिक जस्तो व्यवहार गरेन। त्यति यस्तै साथी जस्तै मिलेर एकदमै कुरा गर्ने, राम्रोसँग उ गर्ने, साथ सपोर्ट लाग्ने, एकदमै आफ्नो हो हो भन्ने लाग्छ। कुनै परदेशमा छौँ हामी, दुःख गरिरहेको छु, यस्तो पाइरहेको छु, यो काममा दुःख भइरहेछ भन्ने जस्तो छैन। पैसा नहेर्नु साथीहरू, पैसा ठुलो कुरा होइन, आफ्नो इमान्दारी अनि मान्छेको माया नै ठुलो हो। पैसा त आज छन् त भोलि छैन, त्यही मान्छेको माया पाउनु धेरै ठुलो हो। बिस्तारै टाइम लाग्छ साथीहरू केही चिज बनाउनको लागि, त्यसैले राम्रोसँग काम गर्यो भने फर्स्टमा कमै भए पनि पछि आफै बढाइदिन्छन्, आफै उ गरिदिन्छन्, मान्छेको काम हेरेर, मान्छेको इमान्दारी हेरेर। त्यसैले साथीहरू परदेशमा आएर राम्रोसँग काम गर्नु नि ठुलो कुरा हो, अर्काको देशमा आएर राम्रोसँग इमान्दारीसँग काम गर्नु नि ठुलो कुरा हो होइन। त्यसैले अहिले म यो भित्र गर्दैछु साथीहरू, म भित्र पनि एकदमै चम्काइदिन्छु क्या, भित्र बाहिर मन लगाएर एकदमै इन्ट्रेस्ट आउँछ क्या मलाई, एकदम मजा लाग्छ कार वास गर्नमा, मलाई मजा लाग्छ। मलाई कमसेकम 30-40 यसरी भित्र क्लिन गर्नको लागि मलाई कार दियो भने दिनभरि लगाएर म बिन्दास क्लिन गर्दै जान्छु, बिन्दास, केही टेन्सन छैन मलाई, मलाई झन् मजा लाग्छ।
कारको चलाउनमा पनि इन्ट्रेस्ट लाग्छ, मजा लाग्छ हैन, वास गर्नमा पनि मजा लाग्छ साथीहरू। मलाई केही थकाइ भन्ने चिज पनि यसमा लाग्दैन। बरु अरू काममा चाहिँ अब थकाइ लाग्छ हल्का फुल्का, यसमा केही लाग्दैन। यहाँ हेर्नु भित्र तलदेखि यहाँ दुला दुलामा म पुरै क्लिन गरिदिन्छु यो कारलाई। मालिक पनि खुसी हुन्छ क्या एकदमै। केही आफ्नो काममा केही बाँकी नछोड्यो भने साथीहरू कोही मालिक केही भन्दैन। त्यसैले आफ्नो काम इमान्दारी राख्नु, आफ्नो काम साफ राख्नु, क्लियर राख्नु आफ्नो काम। यदि कसैले बोल्नेवाला छैन, त्यही पनि क्लियर गर्दा पनि आफूले राम्रो गर्दा पनि कोही अझै पनि बोलिरहेछ, त्यसको बानी नै व्यवहार नै त्यस्तै छ भने त साथीहरू त्यो पनि अब के गर्ने है। त्यो त आफूले अब जति नै राम्रो गरे पनि नराम्रो गरेपछि त आफूले अब त्यति पनि धेरै पनि अब उ गर्नु हुँदैन। त्यसैले साथीहरू यो हेर्नु, म पानी हालेर अहिले मैले उ गरिसकेको छु, बाहिर पुरै भित्रसम्म भित्र धोइसकेको छु। बाहिर पनि म पुरै साबुन लगाएर पुरै यो स्याम्पू लगाएर पुरै धोइसकेको छु। अब म यो पानीले क्लिन गर्छु, त्यसपछि कपडा सुकाउँछु। अहिले मेरो लास्ट एन्डिङ भयो साथीहरू, अहिले लास्ट भयो। अब म पुरै लुगा धोएर कपडा सपडा धोएर यिनी सब कपडा उ गरेर एकदमै पानीमा धुनुपर्छ। यी पनि म आफै कसैले के भनेको छैन आजसम्म, मालिकले पनि के भनेको छैन, त्यही पनि आफै म धुन्छु यसलाई। धोएपछि यसलाई राम्रोसँग सुकाउन पनि हाल्नुपर्छ भोलि, किनभने हामीले त युज गर्ने हो नि, यिनी हामीले युज गर्ने हो। त्यसैले आफूले जति राम्रोसँग धोयो, जति साफसुथरा राख्यो त्यति नै आफूलाई पनि फाइदा हो। अब म यहाँ सुकाउँछु यी कपडाहरू, यहाँ सुकाउनलाई पनि मेरो ठाउँ दिएको छ, सबैतिर व्यवस्था गरिदिएको छ। अनि अहिले मालिक आयो, मालिकले भित्र हालिदियो कार होइन। अब भयो, पुरै चम्किरहेछ, हेर्नु त साथीहरू कति राम्रो चम्किरहेछ। अनि फाइनली म साथीहरू यहाँ आइसकेँ आफ्नो रुममा। यो मेरो गाडी हेर्नु त साथीहरू, यो गाडीको नाम हो साथीहरू मुन्नी, यसको नाम हो मुन्नी। यसको मुन्ना त खै कहाँ छ, तर यो मेरो गाडी, यो त आफ्नो गाडी त धुने मनै लाग्दैन। सेठको गाडी त चम्काएर धुने मन लाग्छ, तर आफ्नो गाडी चाहिँ हातै लगाउने मन लाग्दैन। यहाँ हेर्नु म आफ्नो रुममा आइसकेँ, यहीँनिर छ साथीहरू, धेरै टाढा त छैन। धन्यवाद साथीहरू, मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो अनि सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला हल्का। अनि एकदमै साथीहरू यस्तै यस्तै भिडियोहरू ब्लगहरू बनाउनको एकदमै हौसला मौका सपोर्ट गरिदिनु।